सम्माननीय सभामुख महोदय, म बुँदागत रूपमा आफ्नो केही भनाइहरू राख्ने अनुमति चाहन्छु। बुँदा नम्बर 1 मा सर्वप्रथम परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाज्यू भारतको भ्रमणमा उच्च सम्मानका साथ फर्किनु भएकोले उहाँलाई र नेपाल र भारतलाई पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी उक्त भ्रमणबाट परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाज्यूलाई आइरन लेडीको रूपमा स्थापित गराएकोमा म नेपाली काङ्ग्रेस संसदीय दलको सचेतकको हैसियतले पनि धेरै धन्यवाद दिन चाहन्छु। अब मैले आफ्नो भनाइराख्ने क्रममा सभामुख महोदय, हाम्रो समाजमा एउटा यस्तो भाष्य निर्माण भएको छ, यस्तो भएन त्यस्तो भएन, म भएको भए यस्तो गर्थेँ उस्तो गर्थेँ, यस्तै यस्तै भाष्य निर्माण गरेर कुनै कुनै राजनीतिक दलले त चुनावै जितिहाले, चुनाव जितेपछि मन्त्री पनि भइहाले, मन्त्री मात्रै भएनन्, अब आफ्नो मन्त्री पद के कति कारणले गुमेको हो त्यो कुरा चाहिँ बिर्सेर भ्रष्टाचारको कुरा आएपछि तीन हात माथि उफ्री पनि हाल्ने, सत्तामा नहुँदा भ्रष्टाचारको फाइल खोल खोल भन्ने, सत्तामा पुगेपछि खोल्नै लागेको छु खोल्नै लागेको छु भन्ने, सत्ताबाट हटेपछि खोल्नै लागेको थियो मलाई हटाइहाल्यो भन्ने, यो के भएको हो सभामुख महोदय? मैले कुरा बुझ्न सकेको छैन। सायद मेरो उमेर पनि 40 वर्ष कटेर होला, मलाई 40 लागेर होला। हिजो आज म नजिकको अक्षर देख्दै देख्दिनँ, टाढाको अक्षर मात्रै देख्ने भएको छु। ठिक त्यस्तै आज यो सम्मानित सदनमा पनि भुटानी शरणार्थी काण्ड देख्ने, अरू काण्ड के के देख्ने, नागरिकता पासपोर्ट र सहकारी थलै पर्न लागेको काण्ड देख्दै नदेख्ने, यो के भएको हो मैले बुझ्न नसकेको कुरा। म सम्मानित सदनमा के अनुरोध गर्छु भने, म एउटा कानुनको विद्यार्थी भएकोले अदालतको विचाराधीन विषयवस्तु सम्मानित सदनमा उठाउनु हुँदैन, यो बहसको विषय बनाउनु हुँदैन भनेर संविधानको धारा 105 मा व्यवस्था गरिएको छ। अब म सहकारीको विषयमा पनि बोल्न चाहन्न, किनकि यो संसदीय चाहिँ विशेष समितिको विषयवस्तु भएकोले प्रतिनिधि सभा नियमावलीको नियम 48 को जमा उल्लेख भएकोले म यो दुईटै विषय सदनको विषयवस्तु बनाउनु हुँदैन भन्ने पक्षमा अनुरोध गर्न चाहन्छु। यदि यो विषयमा कसैले उठाउँछ भने सभामुखद्वारा रुलिङ होस्, यो विषयमा बोल्न पाइँदैन भनेर, यदि रुलिङ भएन भने म आफै नियमापत्ति गर्नेछु। अब बुँदा नम्बर 3 मा म के भन्न चाहन्छु भने गर्यो के हुँदैन भन्ने विषयमा प्रवेश गर्न चाहन्छु। अब विश्वमा 6 महिना दिन 6 महिना रात हुने देश पनि छ, 45 डिग्रीभन्दा बढी गर्मी हुने र -10 डिग्रीभन्दा चिसो हुने देशहरू पनि छ। हाम्रो देशमा त 6 महिनाको दिन 6 महिनाको रात पनि हुँदैन। अब न चिसो न गर्मी, त्यस्तो राम्रो सहनयोग्य हावापानी छ, रोप्यो जे पनि फलिहाल्ने स्वर्ग जस्तो भूमि छ। तर हाम्रो देशको विकास किन हुँदैन? म तपाईहरूलाई अर्को कुरा के जोड्न चाहन्छु भन्दाखेरि, सिङ्गापुरमा ली क्वान युले 15 वर्षमा पानी पनि पिउन नपाउने देशलाई सिङ्गापुर बनाउन सक्ने, दक्षिण कोरियाको पार्क चुङ्गीले 17 वर्षमा $85 प्रति व्यक्ति आय भएको देशलाई $1785 प्रति व्यक्ति आय बनाउन सक्ने, चाइनाको चाहिँ देङ सियाओपिङले 10 वर्षमा गरिब चाइनालाई धनी चाइना बनाउन सक्ने, तर हाम्रो देशको विकास गर्न किन नसक्ने? सम्मान्य सभामुख महोदय, त्यसैले म आज सत्ता पक्षको सांसद भए पनि हाम्रो नेतृत्वलाई प्रश्न गर्न चाहन्छु। कोलम्बसले चाहिँ अमेरिका पत्ता लगाउनुभन्दा अगाडि 8 वर्ष अगाडि जेठो मेरो देश किन विकास हुन सकेन? फेरि पनि म नेतृत्वलाई प्रश्न गर्न चाहन्छु, सरकारलाई प्रश्न गर्न चाहन्छु। अब यो देशलाई गरिब बनाउने, यो देशलाई चाहिँ बिगार्ने नयाँ पुरानो कुनै पनि दललाई छुट छैन भन्ने कुराको पनि म खबरदारी गर्न चाहन्छु। अब म अन्तिम बुँदा 4 नम्बरमा आइसकेको छु। हाम्रो समाजमा के भएको छ भन्दाखेरि पत्रकार मित्रहरूलाई पनि म अपिल गर्छु, म अनुरोध गर्छु, उहाँहरूले पनि जहिले पनि नेगेटिभ समाचार मात्रै सम्प्रेषण गर्ने।
अब हामीले सकारात्मक सोचको विकास गर्नुपर्छ। अब भ्रष्टाचारको समाचार मात्रै लेखन गर्ने होइन, हामीले समाचार लेखन शैलीमा पनि आमूल परिवर्तन गर्नुपर्छ। समाचार नकारात्मक कुराले नेपालमा नेगेटिभ कुराको विकास गराउने काम गर्नु हुँदैन समाचारले पनि। तसर्थ म अन्तिममा के अनुरोध गर्न चाहन्छु भने पत्रकार महोदयहरूलाई पनि अब तपाईँहरूले फलानो ठाउँमा फलानो मितिमा फलानो समयमा बिना भ्रष्टाचार बिना घुस यति राम्रो काम गरेको छ भनेर तपाईँहरूले पनि समाचार सम्प्रेषण गर्ने गर्नुहोस्, जसको कारणले देशमा सकारात्मक सोचको विकास हुन्छ, पोजिटिभ भाइब्रेट क्रिएट हुन्छ, जसको कारणले भ्रष्टाचारीहरूको मनोबल गिर्छ, भ्रष्टाचारीहरू निरुत्साहित हुन्छन् अनि मात्र बल्ल देशमा सकारात्मक सोचको विकास भएर देश सकारात्मक गतिमा अगाडि बढ्छ भन्ने भनाइ राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।